धन्यवाद कुमार भाइ, तपाईँले एकदमै मिठो प्रश्न गर्नुभयो। यो संस्था हाम्रो 2068 साल हाम्रो कार्तिक 3 गते स्थापना भएको संस्था हो र अहिले हामी यो नक्खु ललितपुरमा चाहिँ हाम्रो अफिस चाहिँ अवस्थित छ। हाम्रो ललितपुर डिभिजन कार्यालयमा चाहिँ हाम्रो दर्ता भएर चाहिँ हामीले सञ्चालन गरेका हौँ।
अहिले यसको अब यो कसरी अगाडि बढिराखेको छ? 7 वर्षको अवधिमा त यहाँहरूसँग थुप्रै अनुभव छ, थुप्रै लगानीकर्ता हुनुहुन्छ, सेयर सदस्य हुनुहुन्छ अथवा साधारण बचतकर्ता पनि हुनुहुन्छ, यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस्।
हस्, धन्यवाद प्रश्नको लागि। अहिले हामी यो 7 वर्षको अवधिमा आइपुग्दा चाहिँ प्रभुले हामीलाई धेरै आशीर्वाद दिनुभएको छ। हामीले यो सुरुवात गर्दा त हामी नेइमाका अगुवाहरू मिलेर चाहिँ हामीले यो स्थापना गऱ्यौँ, तर प्रभुको अनुग्रहमा यो नेइमाको मात्रै होइन, हामी इसाई जगत सबैको, सबै मण्डलीको, सबै इसाई दाजुभाइ दिदीबहिनीको यो संस्था हो। अनि यहाँनिर धेरैले रुपियाँ पैसा ल्याएर राख्नु भएको छ, आवश्यकतामा परेकाहरूले चाहिँ ऋण लानु भएको छ, बचत गर्नुहुन्छ, ऋण लानुहुन्छ, समयमा उहाँहरूले पाउनुहुन्छ ऋण, अनि समयमै उहाँहरूले चाहिँ भुक्तानी पनि गर्नुहुन्छ। र अहिले यो संस्था मार्फत चाहिँ धेरै इसाई दाजुभाइ मात्रै होइन, गैर इसाई दाजुभाइहरू पनि लाभान्वित भएर चाहिँ अहिले यहाँबाट चाहिँ कारोबार गरिराख्नु भएको छ, फाइदा उठाइराख्नु भएको छ।
अहिले यसको साधारण बचतकर्ता र सेयर सदस्य भन्न मिल्छ भने कतिजना हुनुहुन्छ होइन, तपाईँहरू कसरी अगाडि बढिराख्नु भएको छ?
हजुर, अहिलेसम्म यहाँनिर हाम्रो संस्थामा चाहिँ 500, आजको दिनसम्म 597 हाम्रो सेयर सदस्य हुनुहुन्छ। र यसरी नै यहाँनिर बचतकर्ता चाहिँ एकाउन्ट खोलेर चाहिँ अपरेटिङ गरिराख्नु भएको चाहिँ 1500 भन्दा बढी चाहिँ व्यक्तिहरू यहाँनिर खाता सञ्चालन गरेर यहाँबाट सेवा लिइराख्नु भएको छ।
अनि यो बेथेल सहकारी संस्थामा कोही म पनि सेयर सदस्य बन्न चाहन्छु, म पनि केही लगानी गर्न चाहन्छु भन्ने कसैले भन्नुभयो अथवा उहाँहरूको विचार गर्नुभएको छ भने उहाँहरूले बन्न सक्नुहुन्छ, सेयर सदस्य बन्न सक्नुहुन्छ?
अवश्य अवश्य अवश्य।
यसको लागि प्रावधान के छ?
यसको लागि खासै त्यस्तो छैन। यहाँनिर विशेष गरेर चाहिँ यहाँनिर एउटा फारम हुन्छ, हाम्रो फारम भर्न पर्यो। विशेष गरेर हामीले चाहिँ यो अब इसाईहरूले खोलेको कारणले गर्दा हाम्रोमा अहिले सदस्यहरू इसाई सदस्यहरू हुनुहुन्छ, तर गैर इसाईहरूलाई पनि हामीले स्वागत गरेका छौँ। यहाँनिर इसाई गैर इसाई भनेर भन्नै मिल्दैन, यो सार्वजनिक संस्था हो। नेपाल सरकारको यो सम्बन्धित निकायमा, सहकारी निकायमा चाहिँ दर्ता भएर चलेको संस्था भएको कारणले गर्दा जो आउनु भएर पनि यहाँको सेयर सदस्य लिन सक्नुहुन्छ, उहाँहरूको निम्ति खुल्ला छ। तर यसको चाहिँ हाम्रो एउटा लिमिटेसन छ, हामीले मिनिमम चाहिँ 5000 को सेयर हाल्नुपर्छ भनेर भनेको छौँ नेपाली पैसामा, र अधिकतम चाहिँ 5 लाखसम्म अहिले हाल्न सकिन्छ। यहाँ धेरै साथीहरूले चाहिँ हामीलाई होइन बेथेलमा राम्रो भइराखेको छ, धेरै राम्रो मुनाफा खुवाइराख्नु भएको छ, डिभिडेन्ड बाँड्नु भएको छ, मैले एक्लैले 50 लाख हाल्छु भनेर, करोडौँ रुपियाँ हाल्छु भनेर प्रस्ताव गरिराख्नु भएको छ, तर त्यसरी हामीले दिएको छैनौँ। यहाँनिर सबैलाई हामीले मौका दिन्छौँ भनेर भनेका छौँ। त्यसकारण अहिले हामी सञ्चालक समितिले चाहिँ 5000 देखि 5 लाखसम्म सेयर हाल्न पाइन्छ भनेर हामीले त्यो व्यवस्था गरेका छौँ।
अध्यक्षज्यू, मण्डलीमा पहिला पहिला भनौँ न आर्थिक रूपमा त्यति बलियो हुनु, आर्थिक रूपमा बलियो बन्नुपर्छ भन्ने त्यो मानसिकता त थियो, तर त्यति धेरै प्रचार गरिन्न थियो। अहिले यहाँहरू चर्चका प्राय अगुवाहरू मिलेर अहिले त अघि यहाँले भनिहाल्नुभयो कि गैर क्रिस्चियनहरू पनि सहभागिता छ भनेर। अहिले पछिल्लो सातौँ वार्षिक उत्सव मनाइरहँदासम्म मण्डलीका सर्वसाधारण सदस्यहरूको अब हामीले बचत गर्नुपर्छ भन्ने मानसिकता विकास भएको कतिको पाउनुहुन्छ यहाँ?
अत्यन्तै सान्दर्भिक प्रश्न सोध्नुभयो तपाईँले। वास्तवमा आजभन्दा केही वर्ष अगाडिसम्म हाम्रा अग्रजहरूले, गुरुजनहरूले हामीसँग सेयर गर्नुहुन्थ्यो, पैसा कमाउनु भनेको चाहिँ बिब्लिकली पाप हो भनेर, पैसा धन सम्पत्तिले चाहिँ मान्छेलाई पापी बनाउँछ भनेर चाहिँ हामीले पुरानो करारमा हेऱ्यौँ भने पनि धन सम्पत्तिको लोभ भनेको चाहिँ पाप हो भनेर भनिन्छ। तर त्यसको अर्थ चाहिँ बुझ्नपर्छ। अब हामी नेइमाका मण्डलीहरूले, गुरुजनहरूले हामीले यो सन्देश दिएको छौँ, रुपियाँ पैसा कमाउनु भनेको पाप होइन, रुपियाँ पैसा भनेको चाहिँ आशिषको स्रोत हो। जब हामी सारा स्वर्ग र पृथ्वीको मालिकलाई चाहिँ बुवा भन्छौँ, तर रुपियाँ पैसा कमाउनु भनेको चाहिँ पाप हो भनेर भन्नु चाहिँ त्यो चाहिँ गलत हो। किनभने स्वर्ग र पृथ्वीको मालिकको छोराछोरी कहिले पनि गरिब, ख्याउटे, बिरामी, बिसन्चो त्यही अवस्थामा रहिरहँदैन। हो, हामी कुनै अवस्थामा थियौँ होला, हाम्रा प्रियहरू कतिजना हुन्छन् होला, तर हामी चाहिँ परमेश्वरको आशिष उपभोग गर्ने, किनभने हामी अब्राहमको सन्तान हौँ नि त। अब्राहमलाई परमेश्वरले जुन करार बाँध्नुभयो यो करार हामीले दाबी गरेर चाहिँ अब हामी आर्थिक रूपले पनि सम्पन्न हुनुपर्छ। तर एउटा कुरो हामी होसियार हुनुपर्छ, रुपियाँको पैसा कमाउनुपर्छ भनेर हामीले चाहिँ बदमासी गर्नु भएन, बेइमानी गर्नु भएन, डाँट्न भएन, चोर्न भएन। हामीले परिश्रम गरेर हामी कमाउने चाहिँ हाम्रो अधिकार हो र त्यो आशिष पनि हामीले अब उपभोग गर्न सक्नुपर्छ इसाईहरूले। अनि यही कुरो हामीले सन्देश दिँदै बेथेल मार्फत अहिले यसको एउटा हामीले सुरुवात गरेका छौँ। तपाईँलाई भन्नुपर्दा चाहिँ मुख्य कुरो चाहिँ यही हो अहिले।
अहिलेसम्मको अहिले हेर्दाखेरि उनीहरूले बचत गरिसके पछाडि उनीहरूको दैनिक जीवनमा अथवा आर्थिक जीवनमा केही असर परेको अथवा प्रभाव परेको, परिवर्तन भएको यहाँले पाउनुभयो? आर्थिक रूपमा उनीहरू सबल भएको पाउनु?
हजुर हजुर, होइन, अवश्य पनि तपाईँले अहिले जुन प्रश्न गर्नुभयो, एकछिन अगाडि तपाईँले कतिवटा रिपोर्टहरू सुन्नुभयो होला। आज हामी यो सातौँ वार्षिक साधारण सभा हामीले त्यसको उत्सव हामीले मनाइराखेका छौँ। हाम्रो कतिजना प्रियहरूले, कतिवटा मण्डलीहरूले तपाईँको हामी बेथेलबाट चाहिँ रुपियाँ पैसा लानुभएको छ, उहाँहरूले टाइममा टाइममा चुक्ता गरिदिनु भएको छ। अनि धेरै व्यक्तिको अहिले तपाईँलाई एक दुईजनाको मैले भनेर यहाँनिर सम्भव हुँदैन होला, अहिले लिस्ट हामीले देखायौँ भने धेरै त्यस्तो लिस्ट हेर्न सक्नुहुन्छ तपाईँले। धेरै मान्छेहरू यहाँ बेथेलसँग चाहिँ आर्थिक कारोबार गरेर चाहिँ सुसम्पन्न भएको पनि धेरै उदाहरणहरू छ। हामीले धेरै शीर्षकमा हामीले ऋणहरू लगानी गरेका छौँ, हामीले धेरै शीर्षकमा बचत योजनाहरू हामीले ल्याएका छौँ, जुनमा अन्य संस्थाले भन्दा चाहिँ हामी एकदमै हामीले चाहिँ सरल किसिमले र सही किसिमले हामीले चाहिँ बचतमा पनि हामीले ब्याज दिने गरेका छौँ र लोनमा पनि त्यसरी नै हामीले लिन्छौँ। हामीले लोनमा पनि अन्य संस्था जस्तो चाहिँ भन्ने बेलामा एउटा तर गर्ने बेलामा व्यवहार अर्कै, त्यस्तो हुँदैन। हामीले ऋण लगानी गर्दा पनि हामीले घट्दो दरमा हामी ऋण लगानी गर्छौँ र हामीले ब्याज दिँदा पनि हामीले समयमा जति पर्सेन्ट ब्याज दिन्छौँ भनेर भनेका छौँ त्यति पर्सेन्ट हामीले दिने गरेका छौँ। हामीले धेरै संस्थामा, यहाँ सहकारी संस्थामा हेऱ्यौँ भने उनीहरूको सफ्टवेयर एउटा हुन्छ तर सफ्टवेयरमा विभिन्न किसिमका उनीहरूले चाहिँ प्रविधिहरू जडान गरेका हुन्छन्। बेथेलमा चाहिँ त्यो गरेका छैनौँ। प्रभुको डर मानेर हामीले चाहिँ यहाँनिर सेवा दिने भनेर हामीले अठोट लिएर अगाडि बढिराखेका छौँ।
अन्तत यसको उद्देश्य बचत गर्नु अथवा आर्थिक कुरासँग जोडिन्छ होइन, आर्थिक कुरालाई व्यवस्थित गर्नु अथवा व्यवस्था गर्नु।
अवश्य
आज नेपाली क्रिस्चियनहरूले अथवा सब जुनसुकै व्यक्तिले पनि आर्थिक रूपमा व्यवस्थित हुन अथवा स्पिरिचुअल्ली अथवा इकोनोमिकली यसलाई ब्यालेन्स गर्न किन आवश्यक छ जीवनलाई? आत्मिक र आर्थिक रूपमा क्रिस्चियनको जीवन चाहिँ सन्तुलित हुन किन आवश्यक छ?
होइन, वास्तवमा यो अत्यन्तै गहन प्रश्न तपाईँले सोध्नुभयो। यो हामी सम्पूर्ण इसाईले मात्रै नभएर मानव जीवनले यो बुझ्नुपर्ने कुरो हो। विशेष गरेर हामी नेपाली इसाई दाजुभाइ दिदीबहिनीले यो कुरो बुझ्नु अत्यन्तै जरुरी छ। हामी जब रुपियाँ पैसा हामी कमाउँछौँ, दुःख परिश्रम गर्छौँ, प्रार्थनासहित हामी कुनै पनि व्यवसाय सुरु गर्छौँ, काम सुरु गर्छौँ, घरखेत सुरु गर्छौँ, त्यसमा प्रभुले आशिष दिनुहुन्छ। तर एउटा कुरो थाहा छ तपाईँलाई, हामीले जुन आशिष पाउँछौँ त्यो आशिषबाट चाहिँ केही रकम हामीले चाहिँ, जस्तै हामीले टाइथ भनेर भन्छौँ, 10% चाहिँ प्रभुको निम्ति भनेर हामीले छुट्याउनु पर्ने हुन्छ। अनि त्यसरी नै विभिन्न शीर्षकमा हामीले बचत गर्दै जानुपर्ने हुन्छ भविष्यको निम्ति। सबै एउटा नेपाली उखान छ, अब त्यो भन्न कति सान्दर्भिक हुन्छ थाहा छैन मलाई, तर धेरै प्रचलित छ नेपाली उखान चाहिँ लुटी ल्याउने भुटी खाने भनेर भन्छन् नि, तपाईँलाई थाहा छ नि होइन? त्यस्तो होइन, हाम्रो इसाई जीवन त्यस्तो होइन। हामी जुन रुपियाँ पैसा हामी कमाउँछौँ त्यो रुपियाँ पैसामा 10% हामीले प्रभुको भण्डारमा लाउँछौँ अनि 10% हामीले विभिन्न अफरिङ भेटीहरूको निम्ति हामीले छुट्याउनु राम्रो हुन्छ। अर्को बाँकी 10% हामीले भविष्यको निम्ति, यात्राको निम्ति, रोग बिरामीहरूको निम्ति अनि दैनिक हामीले घाँस बाँस कपास भनेर जुन भन्छौँ हामीले त्यसको निम्ति चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। त्यसकारण सर्टेन पर्सेन्ट हामीले चाहिँ सेभिङ गरेकै हुनुपर्छ। हामीले त्यो गऱ्यौँ भने अनि त्यसपछि मात्रै हामी चाहिँ भविष्यको हाम्रो जीवन चाहिँ सुनिश्चित हामी बनाउन सक्छौँ। तपाईँलाई एउटा उदाहरण भनौँ, हिजो शनिबारको दिन, आज आइतबार हो, हिजो शनिबारको दिन मात्रै मलाई एकजना मेरो व्यवसायी सदस्यले, हाम्रै मण्डलीको सदस्यले चाहिँ मलाई सोध्दै हुनुहुन्थ्यो, गुरुबा यो चाहिँ हामीले नेपालीहरूको कमाइ नै आर्थिक अवस्था नै कति हुन्छ र हामी 10-20 हजार रुपियाँ कमाउँछौँ, त्यो 10-20 हजार त हाम्रो भाडा तिर्दै खाँदै ठिक्क हुन्छ, अनि त्यसको त्यो हामी सेभिङ कसरी गर्ने त्यो आइडिया मलाई सिकाइदिनुहोस् भनेर भन्नुहुन्थ्यो। वास्तवमा नेपाली हाम्रो जीवनयापन गर्न हामीलाई गाह्रो चाहिँ गाह्रो छ वास्तवमा भन्नुपर्दा, तर त्यसमध्ये पनि हामी प्रार्थनासहित केही रकम छुट्याउनु, भविष्यको निम्ति बचत गर्नु, छोराछोरीको भविष्यको निम्ति बचत गर्नु, शिक्षा दीक्षाको निम्ति बचत गर्नु, त्यो चाहिँ अत्यन्तै उपयोगी हुन्छ। जुन तपाईलाई बचत गर्ने ठाउँ, मौका, यस्तो दुःख गरेर राखे मैले कमाएको पैसा कहाँ राख्ने भन्ने यहाँहरूलाई समस्या छ, त्यस्तो ऊ छ भने तपाईँहरू बेथेल सेभिङ एन्ड क्रेडिटमा आउन सक्नुहुन्छ। यहाँहरूको रुपियाँ पैसालाई हामी परमेश्वरको डर मानेर सुरक्षित हामी राख्नेछौँ भनेर यहाँहरूसँग हामी त्यही कमिटमेन्ट गर्न चाहन्छौँ।
यहाँको कुरा सुन्दाखेरि बचत गर्नु भनेको आशिष पाउनु हो भन्ने कुरा गर्नुभयो यहाँले। त्यसो भए बचत किन गर्ने, के का लागि गर्ने, त्यो प्रश्न पाइदिनुहोस्।
अघि नै मैले यहाँलाई भने, हामीले बचत गर्नु भनेको हाम्रो भविष्यको निम्ति हो। वर्तमानमा हामीले जुन खर्च गऱ्यौँ त्यो खर्च एक किसिमले गरि नै रहेको छौँ, तर भविष्यको निम्ति पनि हामीले जस्तै भविष्यमा भइपरि आउने रोग बिरामको निम्ति, हामीले भविष्यको बच्चाहरूको उच्च शिक्षाको निम्ति एउटा उदाहरण दिउँ तपाईँलाई। जस्तै हाम्रो छोराछोरी हुन्छ, हाम्रो छोराछोरी हुर्कदो बढ्दो क्रममा हुन्छ, उनीहरू चाहिँ एक क्लासमा भर्ना हुन्छन्, 2 3 गर्दै चाहिँ एक दिन उनीहरू चाहिँ 12 क्लास पास गर्छ। 12 कक्षा पास गरिसकेपछि उनीहरूलाई उच्च शिक्षा कहाँनिर हासिल गराउने, कहाँ पढाउने, उनीहरू भोलि गएर म मेडिकल लाइनपट्टि जान्छु भनेर भन्छन् होला, इन्जिनियरपट्टि जान्छु भनेर भन्छन् होला, अब उनीहरू विदेशमा गएर अध्ययन गर्न चाहन्छन् होला। त्यसको निम्ति पनि त बजेटिङ त चाहियो नि। त्यसकारण आजदेखि नै हामीले सानो सानो रकम हामीले जम्मा गऱ्यौँ भने, बचत गऱ्यौँ भने भविष्यका दिनमा यस्ता हामीले चाहिँ शिक्षा दीक्षाको निम्ति पनि त्यो रुपियाँ पैसा हामी चलाउन सक्नेछौँ। त्यसकारण पनि बचत गर्नुहोस् भनेर म चाहिँ सम्पूर्ण हाम्रो इसाई दाजुभाइ दिदीबहिनीलाई म अनुरोध गर्न चाहन्छु।
बाइबलले त भोलिको चिन्ता फिक्री नगर भनेर भनेको छ। कुनै कुराको चिन्ता फिक्री नगर, भोलिको फिक्री नगर, कुनै कुरामा चिन्तित नहो, हरेक कुरामा प्रार्थना सहित निवेदन लगाएर परमेश्वरको प्रार्थना जाहेर गर भनेको छ। यो भनिरहँदाखेरि त्यसको मतलब भोलिको फिक्री गर्नु भनेको हामीले आज बचत गर्नु हुँदैन भन्न खोजेको होइन भन्ने बुझ्छौँ हामीले, बचत गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्छ।
हजुर, यो एकदमै अत्यन्तै उपयोगी प्रश्न गर्नुभयो तपाईँले। वास्तवमा यो प्रश्न सबैले सबैका लेभलले गर्न सक्दैनन् र यसको उत्तर फेरि हामी इसाई दाजुभाइलाई थाहा पनि हुँदैन। हेर्नुहोस् है, एउटा कुरो हामीले होशे 4:6 पदमा हेऱ्यौँ भने त्यहाँनिर लेखिएको छ, मेरो प्रजा ज्ञानको अभावले गर्दा मरिराखेका छन्। है, हामीले बुझ्नुपर्छ परमेश्वरको वचनले कुन ठाउँमा आएर कसरी हामीलाई भनेको हो भनेर हामीले त्यो कुरो याद गर्नुपर्छ। हाम्रो त्यो पद कुन अवस्थाको लागि भनिएको हो, के को लागि भनिएको हो। परमेश्वरले चाहिँ भविष्य, तिमीहरू वर्तमानमा बाँच, भविष्य जे भयो होस्, तिमीहरू जस्तो भयो होस् भनेर परमेश्वरले कहिले पनि हामीलाई त्यो अनुमति दिनुभएको छैन। त्यो कुरो हामीले बुझ्न पर्ने हुन्छ। त्यसकारण चाहिँ भविष्यको चिन्ता त्यो भन्नुको चाहिँ त्यसको आत्मिक अर्थ के छ र शारीरिक अर्थ के छ, त्यसको आर्थिक अर्थ के हुन्छ, ती सबै कुरो केलाएर हामीले बुझ्नुपर्ने हुन्छ। त्यो केलाउने हो भने धेरै लामो हुन सक्छ। त्यसको विषयमा म यति नै अहिले तपाईँलाई भन्न चाहन्छु। हामीले बुझ्नुपर्ने कुरो चाहिँ हामीले भविष्य, हामीले त्यो बारेमा चिन्तित हुने त होइन, तर व्यवस्थित त गर्नु पर्यो नि त। हामीले चिन्ता पो लिन भएन, फिक्री पो गर्न भएन। प्रभुमा हामी ढुक्क भएर हामी आनन्द साथ हामी जीवन जिउन सक्छौँ। तर हामीले भविष्य चाहिँ हामीले योजना चाहिँ बनाएर चाहिँ भविष्य जिउन चाहिँ सिक्नुपर्छ।
बजेसम्म लान सकिन्छ कि भनेर चाहिँ हामीले विचार गरेको थियौँ। 4:30 बजे सक्छौँ भनेर अहिले।